हामी चाहिँ पेट्रोलको यस्तो धनी भइसक्यौँ कि यहाँ हेर्न, आमा, तेल यत्रो छ त्यहाँ, यत्रो पोक, आमा, हामी यस्तो धनी भएको, पेट्रोलको यस्तो धनी भइसक्यो। तपाईँले सम्पर्क गर्नुभएको नम्बरको मान्छे अहिले हिमाल अगाडि रहेको छ। यो मुस्ताङ।
पता चल रहा है आपको हाथ में पूरा गड्ढा उड्ढा पूरा ऐसा पता चल रहा है। हाँ, ठीक है, बहुत बड़ा इशू नहीं है वो, बट लेकिन अभी तो कुछ नहीं कर सकते इसको जाके मैकेनिक को जाके।
यता हाम्रो सरहरू चाहिँ उता इन्डिया, आप लोग इंडिया से आए हो ना?
हाँ, इंडिया से, इंडिया से।
इंडिया से मुस्ताङ जा रहे हो ना?
अपर मुस्तांग।
अप्पर मुस्ताङ जा रहे हो।
अपर मुस्तांग।
आज ही जाओगे?
नहीं, कल।
आज किधर बैठोगे?
जोमसोम।
जोमसोम में? अच्छा, हम भी जोमसोम में बैठेंगे आज और कल हम लोग जाएंगे मुस्ताङ। मुस्ताङ और अपर मुस्ताङ भी जा सकते हैं, बट अपर मुस्ताङ के साथ साथ मतलब इधर अपर मुस्ताङ जाने रास्ते में इधर चिल्ली एक ठाउँ है, उधर ही हम घूम फिर के फिर से पोखरा ब्याक होंगे, है ना? त्यही त हो नि। अच्छा, आपके पास तो गोप्रो भी है क्या? आप ब्लॉग करते हो?
नहीं, मैं व्लॉग नहीं बनाता, बस अपने लिए रिकॉर्ड करता हूँ, शौक के लिए।
अच्छा, आपके मेमोरीज के लिए रिकॉर्ड करते हो।
हाँ, यस।
वाह, मेमोरिजको लागि रेकर्ड गर्नको लागि नि गोप्रो। कितने है? हीरो 11 है क्या? हीरो है क्या? कौन सी ब्रांड है? ओ भाई, हीरो 12। ए, ये तो 360 है।
वो भी गोप्रो ही है। 9।
अच्छा, ये भी गोप्रो है?
9।
9, वाह, अच्छा है यार, बहुत अच्छा है। मेरा भी एक ड्रीम था ये गोप्रो लेने के।
हाँ, ले लो अभी।
गोप्रो।
मेरे को पता है आप लोग नहीं दोगे मेरे को, बट मैं अब ये थोड़ा साल बाद लूंगा गोप्रो। मैं भी मोटो ब्लॉग बनाना चाहता हूँ, है ना? अच्छा, आप लोगों का अभी समय में क्या राइड कैसा लग रहा है?
राइड तो मजा आ रहा है, धूप काफी है लेकिन मजा आ रहा है।
मजा आ रहा है। कल किधर बैठे हुए थे?
कल तो पोखरा में थे।
पोखरा में। अच्छा, आप आज मुस्ताङ जाओ नहीं, जोमसोम में बैठोगे, कल मुस्ताङ जाओगे ना?
हाँ, यस।
नेपाल कैसा लग रहा है?
नेपाल तो काफी अच्छा है, मजा आ रहा है यहाँ।
अच्छा है ना? आप सबको मजा आ रहा है ना?
बड़ा बड़ा मजा आ रहा है।
बड़ा मजा आ रहा है। चलो। व्हाट, क्या बोल रहे हो?
नहीं, कुछ नहीं।
नहीं,
थोड़ा सा कम आया मजा।
क्यों? क्योंकि आपके दो लोगों के पास उसका के अरे वो बाइक का नाम
एक्सपेक्टेशंस थोड़ा अलग था।
हाँ, उसको एक्सचेंज करना है आपके साथ।
BMW।
BMW, वो BMW चला रहे थे क्या?
हाँ।
BMW में तो काफी मजा आता है ना। चलो स्कूटर लेके जाओ ना, ढक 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 करके।
नहीं, ये चलाने का रेडी है। स्कूटर पे तो जाऊंगा, अगर मेरे पीछे कोई बैठेगा।
अच्छा, पीछे आप कोई बैठा के स्कूटर पे जाओगे? चलो, वो तो आप पोखरा से लेके आना था ना भाइ। पीछे बैठने के पछाडि बस्ने मान्छे पोखराबाट लिएर आउनु पर्थ्यो नि, होइन? सो त्यो गाइज, रियल सुकुम्बासी त म पो भइसक्यो त। आमामामामा, मार्शलको बाइकको अगाडिको सक हल्का बिग्रेछ होइन, मतलब हुन्छ नि त्यो नर्मल ग्राभलमा पनि ड्याङ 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 गर्ने भएछ। अनि त्यही भएर हामी यहाँ यो रोयल इन्फिल्डको सोरुममा आएको, पछाडि चाहिँ सर्भिस सेन्टर रहेछ। मार्शलको त्यहाँ बाइक खोलखाल हुँदैछ होइन। सो अनि मलाई त अब ओभर झ्याउ लाग्यो होइन, गर्मी पनि लास्ट रहेछ यता बागलुङतिर। अनि त्यही भएर यहाँ चिसो रहेछ, यहीँनिर टक्क कुसपास गरेर यहीँनिर चट्टै सिरानी हाम्रो यो ज्याकेट भइहाल्यो, चट्ट सुतिरहेको छु। रोड छेउ सटर बन्द होइन। रियल सुकुम्बासी त म भइसकेँ यहाँनिर, अब के गर्नु त होइन, अल्छी लाग्दो भएको छ, सुत्दै म त। त्यसको बाइक चाहिँ कति खोल्नु भयो चाहिँ हेरेर हाम्रो सुरुमा। सो आजको ड्रेसअप चाहिँ यस्तो छ, ब्यागी प्यान्ट, टक्क बाबाको जुत्ता, यो चाहिँ ओभर बवाल जुत्ता हो क्या। यहाँ चाहिँ फलाम हालेको छ क्या, फलामको छ, एक बुट हाल्यो भने पक्कै हुन्छ क्या। अनि यहाँ यसको बाइक खोलखाल हुँदैछ। म त त्यो बाहिरै त्यहाँ सुतेर बसिरहेको छु, कतिखेर बन्छ यो बाइक। कति टाइम लाग्छ दाइ? अझै टाइम लाग्छ भाइ? ए कस कास गर्दै हो यो? ए भइहाल्यो नि त, अब सकिसकेछ। अब टाप ए बोरिया बिस्तर लिएर टाप कसिदिनुपर्छ। यता लाफा दाइहरू चाहिँ स्विमिङ खेल्न जानुभएको छ त्यहाँ झर्नामा, हामी पनि अब त्यहीँ त जाने होला होइन। अनि फेरि स्कुटरमा तेल पनि इम्पिटी देखाइरहेको छ, तेल पनि फ्याट्ट हालेर टाप कसिदिने हो मुस्ताङ होइन। त्यही त हो नि गाइज, ल सुत्छु है एकछिन, 5 मिनट भयो पनि। यो त्यही हो गाइज, हामी चाहिँ होइन यहाँ म्याग्दी खोलामा आइसक्यौँ होइन। लाइक हुन्छ नि, हामी चाहिँ काठमाडौँदेखिबाट दाइको एरिया घुम्नु आएको के, यहाँ दाइहरूलाई देखाइदिउँ न होइन। ल आउँदा आउँदै हाम्रो यहाँ दाइसँग नि भेट भयो होइन। दाइको नि सानो च्यानल छ भन्नुभएको छ।
सानो छ, केटा सपोर्ट गर्नु पर्यो।
ल स्योर स्योर, ल तपाईँको नाम भन्नु त युट्युबको?
ऋतिक केसी अफिसियल।
केसी अफिसियल।
हजुर, ऋतिक केसी अफिसियल।
हस् हजुर, ऋतिक केसी अफिसियल।
ऋतिक केसी अफिसियल हो।
हस् हुन्छ।
तिम्रो के छ?
मेरो रोशन सिग्देल छ। आमा आइफोन युजर हुँदो रहेछ है फेरि।
तिमी कहाँदेखि आएको?
हामी काठमाडौँदेखि आएको दाइ। ल हुन्छ दाइ, ल फेरि कुनै बेला आएको बेला भेटौँला नि है। सो त्यही हो, हाम्रो एमआरबी दाईको गाउँ आइपुग्यौँ है हामी ट्याक्क लगाएर। म्याग्दी खोला बगी आयो कुर्चा खाने बाटो। अनि म्याग्दी छ त, ए म्याग्दी त जिल्ला पो रहेछ नि त, म्याग्दी जिल्ला रहेछ होइन। ओए खतरा हावा आउँदो रहेछ है। आम्मा, ओए मान्छे कता हो यहाँनिर?
के खानु म ए उता
सो दाइ हुनुहुन्न, त्यो पनि गएर के काम होइन। सो अब चाहिँ हामी निस्किन्छौँ चट्ट लाएर। अब यता जाने हो कि यता जाने हो, यता जाने हो। फेरि स्कुटर स्टार्ट गर्नुपर्छ अब। हेर्न स्कुटर स्टार्ट नभएको, फेरि यसलाई अफै गरेर स्टार्ट गर्नुपर्छ के। टेट स्टार्ट हो, स्टार्ट हो, स्टार्ट हो, स्टार्ट हो। ए अफै गरेर स्टार्ट गर्नुपर्छ है। के भएको गाइस यो, के भएको यो? यस्तो पनि हुन्छ? ओ ठाकुर दाई, ठाकुर दाई के भएको यस्तो? सो त्यही हो, अब चाहिँ हामी लाग्थ्यौँ। हामी चाहिँ आफूले आफूलाई सेक्योर भइसक्यौँ होइन। अब यहाँदेखि जति माथि गयो त्यति पानी पर्दै पर्दै जान्छ। सो स्कुटर पनि त्यहाँ छ। अनि म चाहिँ यत्तिकै जानु लागेको कि, मैले त अब न गियर हान्नु पऱ्यो न केही हो नि त, मेरो त यत्तिकै नर्मल्ली जाने हो। जुत्ता चाहिँ प्याक गरेर त्यहाँ राखिदिएँ, म चाहिँ अब खाली खुट्टै जान्छु होइन। सो त्यही त हो नि, अब जमसम पनि यहाँदेखिबाट त्यही 70 किलोमिटर जति छ। स्कुटर चाहिँ हतपत स्टार्टै भइरहेको छैन भनेको। ठकुरी दाइ स्टार्ट भएन स्कुटर, हतपत है स्टार्ट भएन। यो वाट्सअप ब्रो। सो त्यही हामी अब सिधै जमसम गएर भेटौँ। यहाँसम्म चाहिँ बाटो अलिअलि बिचमा चाहिँ ग्राभेल थियो, त्यहाँपछि थिएन। यहाँनिर चाहिँ एउटा यस्तो उकालै पुरै ग्राभेल चढ्नु पर्ने रहेछ क्या उता अगाडिबाट चाहिँ। त्यही हो, के कस्तो राइड हुन्छ म त्यो बाटोमा भनिहाल्छु तपाईँहरूलाई। अब चाहिँ हामी हिमालको फेदबाट जाने हो कि, हिमालको चाहिँ यस्तोबाट अलिकति उता हिमाल छ भने यस्तो रोडबाट जाने हो कि, टक्क हिमालको सिन हेर्दै होइन। सो त्यो हो गाइस होइन, काठमाडौँको जाम भन्ने जस्तै यहाँनिर चाहिँ अब पाहाडहरूले घेरेको छ, बाटोहरू त बिग्रिहाल्छन् होइन। सो यहाँनिर चाहिँ यस्तो बाटो बिग्रेको कारणले चाहिँ यहाँ माल थप्दैछन् होइन, बाटोको लागि माल थप्दैछन्। त्यस कारणले गर्दाखेरि यहाँ दामी जाम भएको छ। हाम्रो पछाडि पनि हेर्न सक्नुहुन्छ वाइल्ड गाडी र बाइकहरू रोकेको छ र हाम्रो अगाडि पनि त्यो गाडीभन्दा अगाडि हेर्नु बाइकहरू। ल ऱ्याङ्कोट नभएर छाता ओढेर आएको छन् त के हो, दामी है दामी, नेपाली हो नि, ट्रिक लाउँछन्। सो अब गाडी चाहिँ यता साइड लगाउने भयो होइन, अब हामी निस्किनुपर्छ। बाटो चाहिँ नजिकैदेखिबाट चाहिँ पुरै यस्तो बिग्रेको रहेछ होइन, त्यही 1 किलोमिटरदेखि यहाँसम्म त बिग्रेको रहेछ। अब अगाडि चाहिँ के कस्तो छ होइन, अगाडि के कस्तो छ हेर्नुपर्छ अगाडि नै गएर। सो गाडी पछाडि आइसक्यो, मैले माउथ पनि जोडाइसकेँ किनभने मेरो हाफ हेलमेट छ, त्यही भएर अगाडि नै गएर म एक्सप्लेन गर्छु है त। यसले बाइक कहाँ हो कहाँ कोचरामा छिरायो, अब त्यो गाडी कसरी निकाल्छ त अब। त्यही वाइनेर राखेको भए हुन्थ्यो कि, मेरो त यहाँबाट इजिली छिर्छ। वाइ राख्नु पर्थ्यो नि त बाइक, अनि अब तनाव भएन। टेट एउटा बाइकले गरेर सब गाडी र बाइक जाममा। आम्मा उहाँ हेर्न कत्रो उयो रहेछ क्या जाम त होइन। बाइक चाहिँ यसले पुरै सुताइसक्यो रुमनीले होइन। सो हामी चाहिँ जमसम पनि आइपुगेको छैनौँ होइन, आउनलाई टाइम अझै लाग्छ। तर स्कुटरले साथ छोडिदिइरहेको थियो, स्टार्ट भयो यो म्यान। खै एकचोटि गरौँ ल। ओए हुन्छ हुन्छ, यतिको हुन्छ ल। जोस् हामी अगाडि जोस् के अरे त्यो वर्कसपतिर जाउँ, अनि वर्कसपमा देखाउनु पर्छ। यहाँदेखि जाने जेलसम्म चाहिँ एकचोटि हेर्नु पऱ्यो स्टार्ट हुन्छ कि हुँदैन होइन। स्टार्ट गराएर लिएर गएर अनि त्यहाँनिर चाहिँ बनाउने, यहाँबाट चाहिँ जसो तसो लिएर जानुपर्ने भयो। अनि ठकुरी दाइलाई यहाँ पैसा हालिदिनु भन्नु पऱ्यो अनलाइनमा होइन, त्यही त हो नि गाई। स्कुटरले चाहिँ धोका दिएको कारणले हाम्रो स्कुटर चाहिँ यहाँ यसरी बन्दैछ यहाँनिर होइन, हाम्रो दाइले बनाउँदै हुनुहुन्छ। दाइ बनाइदिनु ल, बन्छ नि होइन, बन्छ बन्दैन। आमा दाइको त के हो, घाँटीमा त टिलिक्क छ त, के हो दाइ?
यता सुनको भाउ सस्तो छ कि क्या हो? त्यो अनि हामी अहिले यस्तो महँगाइमा छौँ कि होइन, एउटा चाउचाउको 35 रुपियाँ अरे क्या, एउटा चाउचाउको 35 रुपियाँ अरे
त्यति पर्छ दाइ।
50 लिन्छ अझै।
50?
यो 35 लिएको छुट्टै कुरो हो, उहाँ पानीको बोतल नि 50 लिन्छ।
आमामामा।
यता यता कुनै कुनैले दिन्छ।
सो हामीले 35 रुपियाँको महको चाउचाउ पनि खाइरहेको छौँ। अनि हाम्रो स्कुटर चाहिँ पुरै पाठ पूजा खोल्नु भएको छ होइन, एउटा प्लग आएको रहेछ। सो त्यो गाइस, यहाँबाट चाहिँ हाम्रो हिमाल चाहिँ टिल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 ी टल्किसकेको छ। हिउँ चाहिँ त्यो हिमाल भयो नि, उ यता पनि टल्किरहेको छ क्या। हिउँ चाहिँ उ यतातिर परिरहेको छ होइन। पाहाडलाई पनि हिमालले हिमाल बनाइदिइसक्यो होइन। यतातिर हेर्नु पुरै है, यता पाहाडमा पनि टिलिली झरिरहेको छ। हामी त्यही बाटो हुँदै जाने हो, सायद हामीले हिउँ खान पाउँछौँ होला। कोला बनाएर खाने हो, कोला।
हिउँ परे लाफा दाइले नपताइदिरहेको क्या, मैले हिउँ परे भने हिउँ हो क्या त्यो सबै।
हिउँ हो त्यो, त्यही हो, आइस कोला बनाएर खानुपर्छ
पानी परे आइस नै आइस होला, चिप्लिन्छ टायर।
सो त्यही हो, अब चाहिँ हामी निस्किने चट्ट लगाएर। यो होटल चाहिँ कस्तो दामी कि, होटल नेचुरल स्प्रिङ हो क्या, आमामामा होइन, दामी छ क्या, पुरै यु टाइपको छ क्या, यु हो कि सी टाइपको। त्यो मैले चाहिँ होइन लाइफमा पहिलोचोटि हुन्छ नि यसरी नजिकै हिमाल देखेको के। हिमाल नजिकै छ र पनि के गर्नु, चिसै भएको छैन, फिलै भएको छैन, हिमाल छ कि छैन जस्तो लागिरहेछ। बट फर्स्ट टाइम मैले हिमाल नजिकैबाट देखेको कि। यहाँ हेर्न कस्तो दामी हुँदो रहेछ माथि होइन, बादल पुरै हेर्नु न, आमामामा लभली हुँदो रहेछ नि, नजिकै एउटा फर्स्ट टाइम देखेको के। ओ my God. अब यहाँबाट जोमसोम त्यही 43 किलोमिटर यस्तै समथिङ छ। सो हामी जोमसोम गएर भेटौँ। यहाँनिर बाटो चाहिँ यस्तै छ कि, यो चाहिँ अलिक नराम्रै छ, वहीँ 2-3 किलोमिटरसम्म यत्तिकै नराम्रो छ। यहाँसम्म चाहिँ, यहाँदेखि उता चाहिँ 2 किलोमिटरसम्म नराम्रो छ। अब यहाँदेखि उता चाहिँ, उता अगाडि चाहिँ कति किलोमिटरसम्म छ त्यो चाहिँ मलाई पनि थाहा छैन होइन, म नि गएको छुइनँ नि त, फर्स्ट टाइम हो नि त एक्सपिरियन्स लाइफमा, फर्स्ट टाइम लङ टुर पनि यही हो कि मेरो बाइकमा होइन। सो त्यही हो, मेरो केटाहरू चाहिँ सबैभन्दा अगाडि पुगिसक्यो मलाई छोडेर होइन, म पनि अब लाग्दिहाल्नु पर्ने हुन्छ। मैले चाहिँ यही देखाउनको लागि रोकेको थिएँ होइन। रूप्से झर्नामा छौँ अनि रूप्से झर्नाको अगाडि सिधै चौरी गाई रहेछ होइन। यो चौरी गाई त मैले सुरुमा चाहिँ जिउँदै होला भनेर सोचिरहेको थिएँ होइन, एकछिनपछि यसो हेरेको त ल आँखा पनि जिम्काउँदैन, यसरी हिँड्दा पनि हिँड्दैन, अनि लास्टमा त मरेको रहेछ क्या। तर कस्तो हरक्क बनाएर आएर चाहिँ सुन्नु न आवाज, लाइक यो छाला अनि भित्र चाहिँ खोक्रो जस्तो लाग्यो कि, भित्रको मासु सब झिकेर होइन। कानहरू पनि कस्तो हरट्ठ रहेछ होइन, कस्तो दुङदुङदी गनाइरहेको छ क्या। अनि प्लस यहाँ चाहिँ किला ठोकेको रहेछ होइन। के यो रियल्ली हो त गाई चौरी गाई? यता केटी चौरी गाई रहेछ, यता सिउदेको रहेछ है, सिउदेको रहेछ कि होइन? के हो यो? आइयो झर्ना हेर्नु न, आहा कस्तो दामी है, वाह। हेभेन हमारे नेपाल में ही है, हेभेन हेभेन। कस्तो दामी रहेछ भने होइन, कत्रो ठुलो पनि रहेछ। यसको पानी चाहिँ उयतातिर झरेको छ क्या, त्यो पानी चाहिँ उयता कस्तो सेतो है, आम्मामा, आहा आनन्दको छ होइन। सो हामी चाहिँ यहाँ ढिला नगरिकन अब निस्किहाल्छौँ होइन, हामी निस्किहाल्नुपर्छ। सो जमजम केटा हो ल, अगाडि पिचै पिच होला सायद, यहाँ सरहरूलाई सोधौँ होइन। उतातिर चाहिँ अलिअलि ठाउँमा बिग्रेको थियो, यहाँबाट त दामी, त्यहाँदेखि यहाँसम्म चाहिँ दामी बाटो छ होइन। मौसम पनि हेर्नु न, आहा नेपालमै छ नि स्वर्ग, नेपालमै छ नि। किन विदेश जानु होइन। सरलाई सोधौँ, सर के अरे यहाँदेखि उता पिचै पिच छ कि अझै अफरोड छ?
अफरोडी छ तर समथर छ, ठिक राम्रो छ बाटो।
राम्रो छ होइन। ल है त, मुस्ताङ आउन लागिसक्यो दाइ। मुस्ताङ हो? ए सबैजना मुस्ताङ होइन त? आमा ल दामी है। हामी पनि यता 1 2 3 है त। फेरि दाइको चाहिँ बाइक यामाहाको रहेछ क्या, ब्याग फेरि ब्याग यामाहाको। हेर्न सक्नुहुन्छ हामी चाहिँ चट्ट लगाएर जोमसोम जाँदै होइन, पछाडि हिमाल अगाडि म होइन। यो चाहिँ कसरी बनायो भनेर सोचिरहनु भयो होला, यहाँ डुवल क्यामेरा छ नि त। अनि हाम्रो बाइक त्यहाँ बाइक उहाँ स्कुटर छ होइन। रोड पनि यस्तो दामी, भ्यू पनि दामी छ क्या है। हेर्नु न आम्मा, त्यहाँनिर यो हिउँ, ए यसमा त जुम गर्न मिल्दैन रहेछ, हिउँ परेर पुरै होइन पाहाडभरि। ऊ त्यहाँनिर चाहिँ खतरा हिमाल रहेछ क्या, खतरा हिउँ परेको रहेछ त्यहाँनिर होइन, पुरै चिल्लो छ भनेको। अघि हल्का बादल हट्दाखेरि देखेको थिएँ होइन, अब त बादल आयो। यो पहाड चाहिँ खतरा छ कि अरूभन्दा नि है। यो पहाड चाहिँ one and only one piece हो क्या। यो त्यो भयो, त्यहाँ त हिउँै परेको छ होइन, अनि त्यसको पछाडि फेरि हिमाल छ होइन। हामी चाहिँ पेट्रोलको यस्तो धनी भइसक्यौँ कि यहाँ हेर्न, आमा तेल यत्रो छ यहाँ, यत्रो पोक्यो आमा।
तपाईँकोमा हाल्नु न अझै।
हामी यस्तो धनी भएको पेट्रोलको यस्तो धनी भइसक्यौँ हामी।
एउटा सानो बोतल खोजेर बोतलमा हाल्नु, बोतलमा हाल्नु न, उ त्यो बोतलमा हाल्नु न, बोतलमा हाल्नु।
जान्छ हाल्ले हाल्ले जान्छ जान्छ हाल्ले होइन जान्छ, यस बाइकमै जान्छ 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 क्या, हाल्नु त पर्यो।
उसो ठाडो पार, ठाडो पार, ठाडो घाँटी, योभन्दा ठाडो, ठाडो घाँटी पार न, ठाडो घाँटी पार न।
आमा पुरैमा भरि भरि झुस्सी, मेरो त बबाल पोख्यो पनि भरि भएर जान्छ जान्छ।
जाँदैन हो, जान्छ कि छोडिदियो। ऊ त सानो बोतलमा हाल्नु न भयो कि।
हट न, हट न, हट न।
ओइ छोडिदियो है, यो स्कुटरमै हाल्नु राख्नुपर्छ नत्र।
ओके यति पेट्रोलले कि
जे भयो नि 1 लिटर आधी लिटर त होला नि त्यहाँ छ, आधी लिटर त है छ।
ऊ त्यहाँनिर बोतल छ त्यहीँनिर यो आमाहरू जर्किने लिएर जाने, बोतल जर्किन्छ कहाँ फाल्नु?
यहाँ पनि भरि छ होइन, इनफ, अब चाहिँ इनफ। तर फर्स्ट टाइम मैले यति भरि भएर पनि उहाँ माथि यहाँ माथिको यो यहाँसम्म पनि फर्स्ट टाइम हालेको क्या, त्यस्तो फर्स्ट टाइम हालेको के, त्यति धेरै भरि चाहिँ हालेको थिएँ।
आफै यहाँ नै पोखेको अहिले। अब त्यो बोतलमा हाल्नु न, ऊ त्यहाँ
बट त्यो भरि भएर पनि माथिको लाइक हुन्छ नि त्यो कभर लाग्ने ठाउँ त्यहाँ पनि छ क्या तेल त, त्यस्तो वाइल्ड छ क्या स्कुटरमा चाहिँ वाइल्ड भयो अरूभन्दा नि होइन। हेर्न कति धेरै ओभरफ्लो पनि भएको छ। ए कम्तीमा नि यहाँ 1 लिटर जति चाहिँ झऱ्यो होला कि। त्यहाँ हेर्न पहेँलोलाई त पेट्रोलले त कलरै चेन्ज बनाइदियो, के भन्दैन तनाव छ। ल हामी अब निस्किन्छौँ सर र अब जोमसोम यहीँबाट 30 किलोमिटर पनि छैन, त्यस्तै छ भनौँ न, 30 किलोमिटर समथिङ त्यस्तै छ। तपाईँले सम्पर्क गर्नुभएको नम्बरको मान्छे अहिले हिमाल अगाडि रहेको छ। यो मुस्ताङ अब भयो नि त मुस्ताङ आएको जस्तो फिल, चिसो चिसो भइरहेछ गाइस होइन। त्यही हो, हामी चाहिँ अहिले अब यहाँबाट त्यही 20 किलोमिटर समथिङ यस्तै छ जोमसोम। त अब त अफरोड छैन होइन, अब त दामी बाटो छ। तर तपाईँले सम्पर्क गर्नुभएको नम्बर अहिले हिमाल अगाडि रहेको छ। हेर्नु त आहा कस्तो दामी भ्यू है केटा हो। तिमीहरूलाई नि हिँड भनेकै त हो नि, तिमीहरू हिँडेन अहिले रिग्रेट लागिरह होला नि त होइन। आमा बाबा आहा यस्तो दामी मौसममा केटाहरूसित होइन। यहाँ हेर त यी आहा हेर जाम छ, ए के अरे अफरोड छैन भनेको अफरोड आइ त हाल्यो। सो केही छैन, यो अफरोड हामी बिस्तारै नागेर।